आजको कार्यक्रम सञ्चालक म पनि तपाईँहरूको समयबाट बिदा लिन चाहन्छु। हस्त धन्यवाद। Good morning DXN, DXN, DXN. तपाईँ हामी, तपाईँ हामी। ल धन्यवाद धेरै धेरै।
धन्यवाद हाम्रो अकबर राजा सरलाई। आजको कार्यक्रम सञ्चालन एकदमै जोस जाँगरसँग उहाँले गरिदिनु भयो र आजको यो अन्त्यसम्म यो उपस्थितिले पक्कै पनि हामीलाई सकारात्मक ऊर्जा दिएको छ। म सम्पूर्ण मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। Akbar sir, thank you. र सम्पूर्ण मित्रहरूलाई म धेरै धेरै धन्यवाद दिन। जति पनि साथीहरू उठिरहनु भएको छ बसिदिनुहोस्, म तपाईँहरूको धेरै टाइम लिँदिनँ, बसिदिनुहोस् प्लिज। हाम्रो सबै सिटहरू खाली छ र हामी अन्त्यमा लकी ड्र गर्दैछौँ। यो मेरो लास्ट अन्तिम सेसन हो। यो बत्ती निभाइदिन पनि म कुमार सरलाई अनुरोध गर्छु। म थोरै एउटा इक्जाम्पलसहित म तपाईँहरू समक्ष प्रस्तुत हुन चाहन्छु, किनभने मान्छेलाई महत्त्व म बुझाउँछु। यो के छ? यो पर्स। यसमा हामीले प्रायः जसो के राख्छौँ? यो कसलाई चाहिन्छ? सबैलाई चाहिन्छ हो? स्योर हो? हामीले यो पाउनको लागि यो साउदी अरबको सबैभन्दा ठुलो पैसा 500 रियाल, नेपालमा अहिले हामीले लियो भने लगभग 15,000 रुपियाँ हुन्छ यसको, हो कि होइन? यो सबैलाई चाहिन्छ। यसको महत्त्व कति छ थाहा छ तपाईँहरूलाई? धेरै नै छ। हामी यसैको लागि आएको। यसलाई हामीले सर्टकटमा कान्छी नानी पनि भन्छौँ, मायाले के होइन? अब हेर्नुहोस्, यो पैसालाई मैले यसरी झारेँ, यहाँ तल
पछाडि जान्छ।
भुइँमा झऱ्यो। यो झर्दाखेरि यसको महत्त्व कति भयो? कति छ यसको महत्त्व? यो झर्दाखेरि 200 रियाल भयो। अब मैले यही पैसालाई यसरी पल्टाएर कुल्चिएँ यहाँनिर, यसको महत्त्व कति भयो? 500 नै भयो। एकदम सिरियसली तपाईँले बुझ्नुहोस् है यो कुरालाई। यसको महत्त्व मैले हातमा लिँदा नि त्यति नै थियो, झार्दा पनि त्यति थियो, कुल्चिँदा पनि त्यति नै थियो। अब मैले के गरेँ, त्यसलाई फेरि टिपेँ र यसलाई मैले यसरी गुटमुटाएँ। यसको महत्त्व कति भयो? 500 छ। यसको महत्त्व त 1 रुपियाँ घटेको छैन नि। यस्तै मित्रहरू हाम्रो जीवनमा पनि आफ्नो महत्त्व यो पैसा जस्तै बरकरार राख्नुभयो भने तपाईँको जीवनमा अवश्य सफल हुन्छ। कुनै पनि ठाउँमा हामीले हाम्रो महत्त्वलाई, हाम्रो मूल्यलाई गिराउनु हुँदैन। सेम थिङ, जसो गर्दा पनि हिरालाई नालीमै फाल्नुहोस्, तर पनि त्यो हिरा नै हुन्छ। यसै भन्दै यो सानो उदाहरण थियो, तपाईँहरूको आफ्नो महत्त्व मैले बताएको। मेरो अगाडि राम्रो बन्न खोज्नुहोस् त्यो मैले भन्न खोजेको होइन। स्वयं आफू मूल्यवान बन्नुहोस्, आफ्नो वजन, आफ्नो महत्त्वलाई बुझ्नुहोस्, समयलाई बुझ्नुहोस्। म राखौँ यो। Thank you so much. आजको हाम्रो यो स्टार जेन धमाकामा अन्त्यसम्म बसिदिनु हुने सम्पूर्ण मित्रहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो मिडियाकर्मी साथीहरू अझै क्यामेरा लिएर अझै मोबाइलमा भए पनि रेकर्ड गर्दै हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म छोटो समय र जीवनको बारेमा तपाईँहरूलाई चाहिँ परिभाषा दिन गइरहेको छु। तपाईँहरू पनि धैर्य धारण गरेर बसिदिनु होला। थोरै समय हामी एउटा भिजन लिएर हिँडेका छौँ, हेल्थ वेल्थ ह्याप्पिनेस। सबै साथीहरूले बताइसक्नुभयो, right? Good morning, good morning dear sir. र यो तपाईँहरूलाई चाहिँ मैले साइलेन्ट बस्नु र मोबाइल पनि साइलेन्ट राख्नु भन्न खोजेको है। यो तपाईँहरूलाई चाहिँ एउटा सावधान गराएको। म जस्तै छ, गाला पनि अहिले ठुल्ठुलो छ होइन, होइन उस्तै छ नि होइन? गुड। मेरो चाहिँ इन्टरनेसनल स्पोन्सर 144068134 Kulbahadur Shrestha, मेरो मोबाइल नम्बर तपाईँहरूले लिन सक्नुहुनेछ, डबल डायमन्ड। जसरी विगत 10 वर्षदेखि तपाईँहरूको सेवामा समर्पित छु। डिएक्सनमा मलाई जहाँसम्म लाग्छ तपाईँहरू पनि निस्वार्थ निष्पक्ष गर्नुहुन्छ र गर्नु पनि पर्छ। यदि पक्षपात गऱ्यो भने that is not leader, yes or no? यहाँ हेर्नुहोस्, तपाईँहरूलाई म जीवन र एउटा समयको महत्त्व आज केही समयमा बताउन चाहन्छु। आजको मितिदेखि 1 देखि 3 वर्षसम्म तपाईँ कस्तो व्यक्ति बन्न चाहनुहुन्छ त्यो तपाईँको हातमा छ। एउटा ठुलो पर्खाल छ, त्यो पर्खालभित्र एउटा ठुलो घर छ, त्यो घरभित्र ठुलो एउटा ढोका छ कम्पाउन्डको भित्र। त्यो ढोका खोल्नको लागि पनि के चाहिन्छ? चाबी चाहिन्छ।
त्यहाँनिर भित्र गइसकेपछि ढोका, त्यो ठुलो घरबाट भित्र छिरेपछि सानो एउटा घरको ढोका खोल्न तपाईँलाई के चाहिन्छ? चाबी चाहिन्छ। हो, त्यो चाबी तपाईँ बुझ्नुहोस्, त्यो सफलताको चाबी तपाईँ हुनुहुन्छ। र कस्तो व्यक्ति बन्न चाहनुहुन्छ, के कुरा तपाईँ प्राप्त गर्न चाहनुहुन्छ र के कस्ता राम्रा कार्यहरू गर्न चाहनुहुन्छ, त्यो सबै तपाईँको हातमा छ। तपाईँको भविष्य, तपाईँको निर्णय, तपाईँको अधिकार अरू कसैको हातमा हुँदैन। Yes or no? यहाँ हेर्नुहोस्, जो सबैका लागि समान छ, जो सबैका लागि मूल्यवान छ, न धनीले किन्न सक्छ, न वैज्ञानिकले आविष्कार गर्न सक्छ, न त खोसेर नै लान सकिन्छ, न त मागेर नै पाइन्छ, न भोलिको लागि साँच्न सकिन्छ, न त त्यो बिना बाँच्न सकिन्छ। त्यो के होला? के हो? फेरि एकचोटि के हो यो? यहाँ हेर्नुहोस्, समय। तपाईँले साँच्न सक्नुहुन्छ यो मोमेन्ट्स भोलि फर्केर आउँछ, त्यो समयलाई किन्न सक्नुहुन्छ? सकिँदैन। भनेपछि यो समय एकदमै बलवान, मूल्यवान छ, यसको महत्त्व बुझ्न आवश्यक छ। कतिौँ साथीहरू आज के अरे सर खजुर बोटे लगाएर सुतिरह होला, ईद आउन लाग्यो नि त, भनेपछि उहाँहरूले समयको महत्त्व बुझ्नु भएको छैन। समय मूल्यवान छ, समयको सधैँ ख्याल गर्नुपर्छ, समयको महत्त्व नबुझ्ने सधैँ पछुताउनुपर्छ, हो कि होइन? भोलि गएर बुढेसकालमा जब हाम्रो आर्थिक आय स्रोतको बाटो हुँदैन अनि हामीलाई नाति पनातिले के गर्छ, आफ्नै छोराछोरीले वृद्धाश्रममा लगेर राख्नु पनि के भयो? यदि डिएक्सनमा तपाईँले पेन्सन पकाउनु भयो, डायमन्ड बन्नुभयो भने तपाईँलाई माया गर्न, पैसाको लागि माया त गर्छ नि नाति नातिनी। हामीले आजलाई होइन भविष्यको लागि डिएक्सन गर्दैछौँ। समय किन्न सकिन्न तर गुमाउन सकिन्छ, समय रोक्न सकिन्न तर उचित प्रयोग गर्न सकिन्छ। आज यदि उचित प्रयोग गरिएन समयको भने हामी भविष्यमा पछुताउनु बाहेक अरू कुनै पनि विकल्प हुँदैन। के तपाईँलाई थाहा छ समयको मूल्य? The valuation of time, त्यसको मूल्य थाहा? एक सालको, एक महिनाको, एक दिनको, एक सेकेन्डको कति मूल्य पर्छ? समय आफैमा बलवान छ, यसको कुनै पनि मूल्य हुँदैन, यो मूल्यवान छ। समयको मूल्य तपाईँले जसरी प्रयोग गर्नुहुन्छ समयको मूल्य त्यसरी नै ट्रान्सपरेन्ट भइदिन्छ। तपाईँले समयको महत्त्व बुझ्न सक्नुहुन्छ। हामी सबैभन्दा पहिले महत्त्व केलाई दिन्छौँ? पैसा, समय वा पैसा? समयलाई दिन्छ भन्छौँ, तर प्राथमिकतामा मान्छेले पैसालाई राख्छन्। तर हामीले समयको महत्त्व बुझ्नु अति नै आवश्यक छ। समयको महत्त्व पैसाभन्दा अधिक हुन्छ, एकदमै धेरै हुन्छ। र तपाईँ अधिकभन्दा अधिक पैसा हासिल गर्न सक्नुहुन्छ तर समय हासिल गर्न सक्नुहुन्न। Yes or no? तपाईँको मेहनतले कैयौँ समयलाई प्रयोग गर्यो भने कैयौँ पैसाहरू प्राप्त गर्न सक्नुहुन्छ। यदि तर यो समय लुज गर्नुभयो भने आजको मुमेन्ट्स भोलिको साथीहरूले पाउँछन्? पाउँदैन मित्रहरू। आज कति राम्रा राम्रा कुराहरू साथीहरूले सेयर गरेर जानुभयो। त्यस्तै गरेर जबसम्म हामीलाई आफ्नो जीवनको महत्त्व थाहा हुन्न तबसम्म हामीलाई समयको पनि महत्त्व थाहा हुन्न। बुझ्नु भएको छ यो लाइन? जबसम्म मान्छेहरूले आफ्नो जीवनको महत्त्व थाहा पाउँदैनन् त्यो मान्छेलाई समयको पनि महत्त्व थाहा हुँदैन। हामीले भन्ने गर्छौँ जीवन एकदम कलरफुल छ, रङ्गिन छ, तर त्यही जीवनलाई ब्ल्याक एन्ड व्हाइट बनाएर बाँचिरहेका छौँ हामी। यसलाई कलरफुल बनाउनुको लागि हामीसँग आजुबाजुमा कलरफुल मान्छेहरू, साथीहरू हुनुपर्छ। Yes or no? अब हेर्नुहोस्, हाम्रो सरदर आयु भनेको 68 वर्ष। हामी कति बाँच्छौँ? 68 वर्ष। यसलाई कसरी युटिलाइज गर्ने त्यो कुरामा म एकदम फटाफट तपाईँहरूलाई चाहिँ म प्रस्ट्याउन कोसिस गर्छु। समयको गल्ती गरौँ कि 68 वर्ष हाम्रो बाँच्ने अवधिमा 12 महिना र 816 दिन हुने गर्दछ 68। र 68 वर्षमा 365 दिन कति, एक वर्षमा कति हुन्छ? 365। भनेपछि टोटल दिन हाम्रो कति हुने रहेछ? 24,820। क्यालकुलेसन गर्नुहोस् है, यो कुरालाई कसरी हामीले युज गर्ने, कहाँ युज गर्ने। यदि यही समयलाई गलत ठाउँमा युज गर्यो भने हाम्रो सफलता राम्रो हुँदैन। हामी बाल्यकाल कति बिताउँछौँ? हामी 5 वर्ष हामी बाल्यकालमा बिताउँछौँ। आफ्नो दाजु दिदीहरूको औँला समात्छौँ, आफ्नो आमा बुवाको औँला समात्छौँ। हाम्रो बाल्यकाल त्यसै बितिरहेको छ 5 वर्ष। हामीले यसमा केही गर्न सक्छौँ त? सक्दैनौँ। त्यस्तै गरेर सुत्ने समय दिनको 8 घन्टा, महिनाको 10 दिन, जीवनको 23 वर्ष सरदर गरेर 23 वर्ष हाम्रो सुतेरै बित्ने रहेछ। 68 वर्षमा 23 वर्ष हाम्रो चाहिँ सुतेर मात्रै बित्ने रहेछ।
त्यस्तै गरेर खाने समय कति? दिनको 2 घन्टा, बिहान र बेलुका गरेर नास्ता यताउता गरेर महिनामा 60 घन्टा र जीवनमा 6 वर्ष। 6 वर्ष त हामी खाँदा खाँदै नै हाम्रो जीवन सकिसकेको रहेछ, हुने रहेछ। हामीले क्यालकुलेसन गर्दैनौँ, ए आधी घन्टा त हुन्छ भन्छ, तर यसलाई जोड्दै जाने भने वर्षमा हामीले 6 वर्ष त खाना खाने टाइम मात्रै लगाउँदो रहेछौँ। घुम्ने समय हामी रमाइलो गर्नको लागि जान्छौँ, दिनमा 3 घन्टा, महिनामा 9 घन्टा, जीवनमा 7 वर्ष। 7 वर्ष त हामी घुमेर मात्रै जीवन बिताउँदो रहेछौँ 68 वर्षमा। यो कुरा क्यालकुलेसन गर्नुहोस् है सरहरू। र मनोरञ्जन गर्ने समय कति? दिनमा 2 घन्टा, महिनामा 60 घन्टा, जीवनमा 6 वर्ष मनोरञ्जन मात्रै गर्छौँ। आज मलाई जहाँसम्म लाग्छ यहाँनिर नाचगानको प्रोग्राम भए भए यहाँ बस्ने ठाउँ हुन्थेन, यसो न? तर हामी जीवन परिवर्तनको लागि हिँडेका छौँ, त्यो भएर मान्छेहरू राम्रो कुरालाई पहिल्याउँदैन, पछ्याउँदैन। त्यो कारणले हामी पनि पछाडि परिरहेका छौँ, किनभने मनोरञ्जनमा मान्छे जीवन बाँच्न चाहन्छ। त्यसै गरेर प्रत्येक पढ्ने समय कति छ? प्राथमिकमा 4 वर्ष, निम्न माध्यमिकमा 2 वर्ष, माध्यमिकमा 4 वर्ष, विश्वविद्यालयमा 4 वर्ष, जम्मा गरेर हामी 14 वर्ष पढ्छौँ। हामी त सायद कतिपय साथीहरू त 14 वर्ष पढ्नु भएको छैन, 10 त नर्मली पढेको छौँ, राइट? नर्मली 14 वर्ष पढेको भए सरदर हामीले केही मात्रामा चाहिँ उच्च शिक्षा हासिल गर्न सक्थ्यौँ, केही मात्रामा। अनि चाहिँ 14 वर्ष त पढ्ने मात्रै हो, त्यो पढ्ने मान्छेलाई जागिर दिन्छ, हामी पैसा कमाउन सक्छौँ? सक्दैन। यो भनेको पढ्ने समय हो, यसलाई हामीले चाहिँ अन्य ठाउँमा प्रयोग गर्न सक्दैनौँ। यहाँ हेर्नुहोस् है, सबै समय जोड्दा बाल्यकालमा 5 वर्ष, सुत्ने समय 23 वर्ष, खाने समय 6 वर्ष, घुम्ने समय 7 वर्ष, मनोरञ्जन 6 वर्ष, पढ्ने 14 वर्ष गरेर 61 वर्ष त हाम्रो त जीवनमा त्यत्तिकै खेर गइरहेको, खेर भन्नाले प्रयोग भएको रहेछ यो समय। यसमा हामीले केही पनि गर्न सक्दैनौँ। हामी बाँच्छौँ कति? 68 वर्ष। 68मा 61 घटाएपछि कति बाँकी रह्यो? यो 7 वर्ष पनि तपाईँ अनावश्यक टेलिफोन गर्न लाग्यो भने त 2 वर्ष त्यसै जान्छ। Yes or no? भनेपछि हामीले अनावश्यक ठाउँमा खर्च गर्ने होइन, हामीसँग 7 वर्ष मात्रै रहेछ। यदि जीवनमा सफल हुनु छ भने यही 7 वर्षलाई प्रयोग गर्न सिक्नुहोस् मित्रहरू। ओन्ली 7 इयर। म यति 70 वर्ष बाँच्यौँ, 68 वर्ष बाँच्यौँ, त्यो अलग अलग ठाउँमा अलग अलग समय प्रयोग भएको छ, तर हाम्रो एक्चुअल टाइम भनेको 7 वर्ष मात्रै। यो 7 वर्षमा तपाईँले गर्न सक्नुभयो गर्नुभयो, नगर्नु सक्नुभयो भने गर्न सक्नुहुन्न। त्यो टाइम भनेको 40 वर्षभन्दा पहिला गर्न सक्नुपर्छ, नत्र भने तपाईँको 40 वर्ष क्रस भएपछि भिसा लाग्दैन, लाग्छ? भनेपछि यो 7 वर्षमा हामीले सम्पूर्ण कुराहरू गर्नको लागि चाहिँ जुझारु तयार हुन अति नै आवश्यक छ। त्यस कारणले मित्रहरू, हामीले कुल जीवनको समयलाई 365 दिनलाई बितेको दिन र बाँकी दिनलाई क्यालकुलेसन गर्दा जम्मा हामीसँग बच्ने रहेछ 7 वर्ष। यो 7 वर्षलाई हामीले यदि सही तरिकाले प्रयोग गर्यो भने जित तपाईँको हुनेछ। हामी thank you so much. एकदम छिटो सर्टकटमा तपाईँलाई मैले यो इन्फर्मेसन दिएँ। Make today a happiest day in your life. Thank you very much. Good morning DXN. Good morning DXN. Thank you. अब हामी।